नेपालमा धेरै जसो, सबै होइन, पैसाको लागि सामाजिक काम गरेर डङ्का बजाउनेहरूलाई यो एउटा उदाहरण हो। हामी एउटा राइटिङ पनि प्रुफ राख्छौँ। कुनै पनि राइटिङलाई, कुनै पनि मैले गरेको कामलाई नेपाल सरकारको कुनै पनि निकायले छानबिनसम्म गर्न सक्छ। के मैले नेपालको डिप्लोमेसीलाई क्रस गरेछ? छैन। के नेपालको सिटिजन भइसकेपछिको अधिकारलाई मैले क्रस गरेछ? छैन। अस्ट्रेलियाबाट आफ्नो नागरिक लिन प्लेन आयो कि आएन, अर्थात् यहाँको प्लेन गयो कि गएन, कुन मुखले अस्ट्रेलियाको नागरिक नल्याइकन बसेको छ यो सरकार? कोरियाबाट मान्छे लिन आउँदैछ कि छैन? कुन मुखले कोरियाको मान्छे नेपाल ल्याउन सकिराखेको छैन यो नेपाल सरकार? कुन मुखले आज जे होस्, मिडल इस्ट होस्, कुनै पनि ठाउँमा होस्, उहाँहरूको परिवारले भोट गरेर जिताएर पठाएको सरकार हो सर यो। त्यो सरकारले आज आफ्नो छोरा छोरी, आफ्नो नाति नातिना को को छ बाहिर आउन चाहनेलाई किन यो गैर जिम्मेवार व्यवहार देखाएको छ? सम्भावना छ कि छैन? छ। 3 करोड जनता नेपालमा ल्याएर राख्न नसक्ने सरकारले सरकारको नेतृत्व नगरे पनि हुन्छ। हाम्रो देशमा 3 करोड नागरिक छ, कुरा बुझ्नु भने ल्याउन सक्नुपर्छ। त्यो सम्भावना छ होइन, त्यो सामर्थ्य छ कि छैन भन्ने कुरा जनताले हेरिरहेका छन्। आज मिडल इस्टमा 40 लाख नेपाली छन्। हिजो मिडल इस्टको पैसाले सोसल वर्क गर्ने सोसल वर्करहरू आज कहाँ छन्? यसको प्रश्नको उत्तर कुन चाहिँ जनताले मलाई दिन सक्छ? आज यो दिपेन्द्र कँडेलले नै गर्नुपर्ने कारण के? नेपाल सरकारले गर्ने हो भन्दा पहिला सोसल वर्क किन गरेको? त्यस कारणले गर्दा काम इन्टरनेसनल स्टुडेन्ट नेपाल आउन चाहनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको नाम मैले लिन चाहदिनँ, उहाँ Nepal as soon as possible आउन चाहनुहुन्छ। उहाँको कन्सर्न के छ भने अस्ट्रेलियाले आफ्नो नागरिक ल्याउँदाखेरि नेपाल सरकारले आफ्नो नागरिकलाई नेपाल चाहिँ किन नल्याएको, उहाँको कन्सर्न छ। सन्दीपजी, एकजनाले लेख्नु भएको छ, नेपाल जस्तो भए यताउता जानु, आफन्तकोमा बस्नु भन्नु, अनि नेपाल भए यताउता जानु, कसैकोमा आज कसैकोमा भोलि कसैकोमा बस्नु, यहाँ त बङ्गालीको रुम, पैसा एक दिन ढिला भयो भने चौर अनि पार्कको बसोबास हुन्छ, अनि खाना त कसले दिने र यो मरुस्थलमा भन्न सजिलो छ, तर भोको पेट सार्जाको पार्कमा बिताएका रातहरू भोगेपछि मात्र थाहा हुने रहेछ भन्न र भोग्नमा कति अन्तर हुन्छ। हे सरकार, अहिले पो हामी कम्पनी अनि मेनपावरको जालमा फसेर उद्धार मागिरहेका छौँ। योभन्दा पहिले त हामीले 10-15 वर्ष नेपाल सरकारको रेमिटेन्स धानेका थियौँ। 100 Nepalese they want to come Nepal as soon as possible, र त्यसको लागि नेपाल सरकारले हाम्रो माग सुन्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अर्को एउटा फोटो पनि देखाउन चाहन्छु मिडियाको तर्फबाट। यस्तो हालत छ नेपालीहरूको अहिले मिडल इस्टमा। मिडल इस्टमा यहाँ तपाईँ हामी मन्त्री परिषदको बैठक गर्दाखेरि 3 मिटर दूरी राखेर गर्नुभएको फोटो पनि मैले देखेको छु। यहाँ मान्छे टाँसेर सुतिराखेर पर्ने अवस्था आएको छ। यसलाई के भन्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले? यहाँ हेर्नुहोस् फोटो सन्दीपजी, चौरमा सुतेको छ नेपालीहरू। हिजो चाइनाबाट किन लिएर आएको नेपालीलाई? किन लिएर आएको? धनी बाउको छोराछोरी, म कुनै व्यक्तिगत रूपमा गइरहेको छैन, तर धनी बाउको छोराछोरी पावर लगाएर उहाँबाट लिएर आएको। आज मिडल इस्टमा बस्ने, आज बाहिर बस्ने गरिब, म लगाए म पनि गरिब हो, हामी जस्ता मान्छे नेपाल आउन चाहनेलाई सरकारले किन व्यवस्था गर्दैछ? प्रत्येक नेपाली जो नेपाल आमाको सन्तान हो, उहाँहरूलाई नेपाल आउन मन छ, रहर छ र बाध्यता छ उहाँहरूलाई। त्यसकारण नेपाल सरकारले अविलम्ब, मलाई लाग्छ यो भिडियो सुनिसकेपछि अविलम्ब उहाँहरूलाई नेपाल ल्याउने व्यवस्था मिलाउनको लागि नेपाल सरकारलाई म right honourable prime minister KP Sharma Oli नेतृत्वको सरकारलाई म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। नेपाल त कोरोना मुक्त भनी पनि सक्नु भएको छ, ठिक छ, धन्यवाद छ। कोरोना लागेकै होला उहाँलाई, तर हजुरहरूलाई डर छ उहाँहरूलाई नेपाल ल्याउँदा भने एयरपोर्टमा गएर अँगालो मार्न दिपेन्द्र कँडेल तयार छ। सबभन्दा पहिला यो कुरा याद रहोस्। विदेशमा भएका नेपालीहरूलाई नेपाल नल्याउन नेपाल सरकारको डिजाइन पनि हुन सक्छ। This is called economical politics. यो भनेको कुरा के हो भने नेपालीहरू नेपाल आए भने भोलि जब पाउन सक्दैनन्। कोरोना अहिले छ, केही समयपछि थामथुम हुन्छ, मैले शब्द सही बोले, थामथुम हुन्छ, त्यसपछि बिस्तारै उहाँहरू त्यहाँ काम गर्न थाल्नुहुन्छ, त्यसपछि उहाँहरूले काम गरेपछि बिर्सिनुहुन्छ, त्यसपछि रेमिटेन्स आउँदै गर्छ। केपी ओली सरकार माफियाले चलाएको सरकार हो भन्ने पनि देखिन्छ। त्यसकारण केपी ओली सरकार मध्ये प्रधानमन्त्रीलाई बदनाम गर्ने, सरकारलाई असफल बनाउने तत्त्वले मिडल इस्ट लगायत विभिन्न देशमा भएका नेपालीलाई नेपाल ल्याउन नदिन खेलेको चाल पनि हुन सक्छ।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि पब्लिक इनोभेटर दिपेन्द्र कँडेलजी हुनुहुन्छ। विशेषतः उहाँले यतिखेर विश्व नै कोरोनाको महामारीसँग जुधिरहेको बेलामा विदेशमा रहनुहुने नेपालीहरूको लागि हेल्प डेस्क स्थापना गरिसक्नु भएको छ। यो हेल्प डेस्कले के कस्तो काम गरिरहेको छ, कसरी काम गरिरहेको छ यो लकडाउनको अवधिमा, यस विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै अन्य समसामयिक विषयवस्तुमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई युएन खबर.कममा।
Thank you so much Sandeepji.
अब यो हेल्प डेस्क जुन स्थापना गर्नुभएको छ तपाईँले, विशेष गरी विदेशमा रहनुहुने नेपालीहरूलाई जो काम गर्नको लागि खाडी मुलुक जानुभएको छ अथवा उच्च शिक्षा अध्ययन गर्नको लागि अमेरिका, अस्ट्रेलिया लगायत देशमा पनि विकसित देशहरूमा पनि जानुभएको छ, के भइरहेको छ? हेल्प डेस्क स्थापना गरिसक्नु भएको छ, कसरी काम गरिरहनु भएको छ यतिखेर?
Thank you so much for your question Sandeepji. Normally public innovator Dipendra कँडेलले गर्ने चाहिँ के हो भने नेपाल गभर्मेन्टको कुनै पनि पोलिसी इम्प्लिमेन्ट गर्दाखेरि कहाँ कहाँ लुप होल्सहरू देखिन्छ त्यो ठाउँमा त्यो होल्समा हामीले फिट गर्ने मात्रै काम गर्ने हो, हैन? नेपाल सरकारले ल्याएको पोलिसी नेपालभित्र अति नै संवेदनशील र सुरक्षित र प्रभावकारी ढङ्गले अगाडि बढेको मैले पाएको छु। हाउएभर त्यहाँ धेरै कम्प्लिकेसन्सहरू होला, धेरै प्रब्लमहरू होला, हैन? तर नेपालभन्दा बाहिर भएको काममा चाहिँ अलिकति कमजोरी चाहिँ मैले थाहा पाएँ। त्यो कमजोरी थाहा पाइसकेपछि मैले हेल्प डेस्क खोलेर कमजोरी कहाँ कहाँ भयो, के के प्रब्लम छ, त्यो प्रब्लमहरू कलेक्ट गर्ने, त्यसपछि उहाँहरूलाई दिन सक्ने इन्फर्मेसन जुन एम्बेसीले दिन पर्ने हो त्यो कुरा मैले दिने। जहाँ एम्बेसी छैन, कहीँ अनरी काउन्सिल छ, उहाँले पनि काम गर्नुभयो त ठिक छ, नभएको ठाउँमा त्यो दिनको लागि अन्तर्राष्ट्रिय स्तरमा भएका नेपालीहरूको लागि Dipendra Kandel COVID-19 help desk भनेर मैले खोलेको हो।
यो काम त सरकारको हो नि,
सरकारको काम हो, सरकारलाई सहयोग गर्ने काम प्रत्येक नागरिकको हो, त्यसमा पब्लिक इनोभेटर इन्जिनियर दिपेन्द्र कँडेलको पनि हो।
कसरी काम गरिरहनु भएको छ यतिखेर?
अब लकडाउनको कुरा गर्दा म सिङ्गल मान्छे हो, म एक्लै काम गरेको छु। बाहिर बसेको साथीहरूले काम गर्न चाहनुभयो भने हामी मिलेर काम गर्छौँ, तर नेपालबाट अहिले म एक्लै काम गरिराखेको छु र म घरमा बसेर काम गर्छु। मेरो अफिस छ, अफिस आउँछु दिउँसोको टाइममा एकछिन, त्यसपछि म घरमा बसेर अनलाइन काम गर्छु र बेलुका राति नर्मली 5 बजेदेखि 1 बजेसम्मको टाइम जुन हुन्छ त्यो टाइममा म बढी काम गर्ने गर्छु।
अब विशेष त अहिले पछिल्लो समय जसरी विभिन्न देशहरूमा लकडाउन भइरहेको अवस्थामा नेपालीहरू जो भिडियो सन्देश मार्फत हामीलाई यस्तो अप्ठ्यारो पर्यो उस्तो अप्ठ्यारो पर्यो भनेर भिडियो पनि सामाजिक सञ्जालमा पोस्ट गरेका गरे भिडियोहरू पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ। लगायत तपाईँले यो हेल्प डेस्क स्थापना गरिसकेपछि कस्ता किसिमका गुनासोहरू आएका छन्?
सबैभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु हजुरलाई। मलाई लाग्छ हेल्प डेस्क दिपेन्द्र कँडेलको इन्टरनेसनल स्टेट्स बाहिर भएको नेपालीहरूको लागि गरेको सायद यो पहिलो हेल्प डेस्क हो नेपालमा। र दिपेन्द्र कँडेलले कसरी काम गर्छ त्यो नेपाली जनताको लागि यो मिडिया मार्फत पनि म बताउन चाहन्छु। मेरो हेल्प डेस्कमा कम्प्युटर छ, इन्टरनेट छ, म वाट्सएपमा बढी कुरा गर्छु, फेसबुकको मेसेन्जरमा बढी कुरा गर्छु, म लेखेर कुरा गर्छु, म फोनमा त्यति कुरा गर्दिनँ जस्तो हामी लेखेर कुरा गर्छौँ। कुरा बुझ्नु भएन? हामी नमस्कारबाट सुरु छ, हामी लेखेर कुरा गर्छौँ। कुनै पनि राइटिङमा नेपालको गभर्मेन्टलाई कमजोरी हामीले देखाउने होइन। कुनै पनि राइटिङमा हामीले देखाउने भनेको अहिलेको महामारीमा कहीँ न कहीँ कसैको कमजोरी हुन सक्छ सन्दीपजी, सबै कुरामा सबै पर्फेक्ट भन्ने कुरा नहुन सक्छ। जहाँनिर तपाईँले कमी कमजोरी देख्नुहुन्छ त्यो कमी कमजोरीलाई तपाईँले सहयोग गर्नुभयो भने तपाईँ पब्लिक इनोभेटर बन्नुहुन्छ। तर त्यो कमी कमजोरीलाई लिएर राजनीति गर्न थाल्नुभयो र सरकारको विरोध गर्न थाल्नुभयो भने त्यसलाई भन्छ राजनीतिज्ञ। यो फरक हो। र हामी प्रत्येक नेपालीसँग हामी यसरी कुरा गर्छौँ र उहाँहरूको यो एउटा इक्जाम्पल हो, म अरू देखाउँदैछु। यो इक्जाम्पल के हो भने उहाँको कन्सर्न थियो, उहाँलाई खान र बस्नको लागि प्रब्लम थियो। त्यसपछि कुनै देशमा हुनुहुन्छ, न्युजिल्यान्डमा हुनुहुन्छ उहाँ, नाम मैले लिँदिनँ है, उहाँलाई मैले त्यहाँ एम्बेसी छैन भन्नुभयो उहाँले, होइन, तर त्यहाँ अनोरी कन्सुल छ अकल्यान्डमा, त्यहाँको एड्रेस मैले राखेर पठाइदिएँ। अब उहाँले कहाँ काम गर्नुहुन्छ? एम्बेसीमा गर्नुहुन्छ, होइन, कुरा गर्नुहुन्छ, होइन। This is the way of work. मैले यसरी काम गर्छु, म पब्लिक इनोभेटर हो। कुरा बुझ्नुभयो नि? त्यो खान पाएन भनेर चिच्याएर हिँड्ने कुराहरू होइन। सल्युसनको लागि यो दिएको छु। यदि उहाँहरूले सल्भ गर्न सक्नु भएन भने त्यो मेसेज मलाई आउन सक्छ। त्यो आयो भने हामी फरेन मिनिस्ट्रीमा गएर फेरि प्रेसर क्रिएट गर्न सक्छौँ। यसरी हामी काम गर्दैछौँ सन्दीपजी, है। यो डिटेल्स देखाउन चाहेँ। र अर्को इम्पोर्टेन्ट कुरा पनि म तपाईँलाई देखाउन चाहेँ। म पब्लिक इनोभेटर हो, सामाजिक इस्युलाई कसरी ह्यान्डल गर्ने त्यो पनि मलाई नलेज छ। तर नेपालमा धेरै जसो, सबै होइन, पैसाको लागि सामाजिक काम गरेर डङ्का बजाउनेहरूलाई यो एउटा उदाहरण हो। हामी एउटा राइटिङ पनि हामी प्रुफ राख्छौँ। कुनै पनि राइटिङलाई, कुनै पनि मैले गरेको कामलाई नेपाल सरकारको कुनै पनि निकायले छानबिनसम्म गर्न सक्छ। के मैले नेपालको डिप्लोमेसीलाई क्रस गरेछ? छैन। के नेपालको सिटिजन भइसकेपछिको अधिकारलाई मैले क्रस गरेछ? छैन। These are the proof. पछि आएर के गर्यो के गरेन भन्ने कुराहरू देख्न सक्नुहुन्छ इच एन्ड एभ्री मान्छेको। यो चाहिँ रेकर्ड हो। अब म काम कसरी गर्छु तपाईँलाई सुनाउँछु। एउटा केस हो क्याम्बोडियाको। अब क्याम्बोडियामा नेपालको एम्बेसी छैन सन्दीपजी, अनोरी काउन्सिल त्यहाँ कसलाई राखेको छ त्यो पनि त्यति क्लियर छैन। क्याम्बोडियामा मान्छे फसेका छन् अहिले। पोर्चुगल लग्ने भनेर लगेको एजेन्टले क्याम्बोडियामा गइसकेपछि लकडाउन भयो, त्यसपछि उहाँहरूको भिजा पनि सक्यो। अहिले एजेन्टले फोन उठाउँदैन। उहाँहरूले कन्ट्याक्ट गर्ने कसलाई हो? उहाँहरू तपाईँ अथवा अमेरिकामा बस्ने अथवा अरू कन्ट्रीमा धेरै धेरै प्रब्लम भयो भने उहाँहरूले सल्भ गर्न सक्नुहोला, तर जो एजुकेसनमा अलिकति कम पढेको छ उहाँहरूले सल्भ कसरी गर्छ? उहाँहरूलाई ल्याङ्ग्वेजको प्रब्लम हुनसक्छ, इन्टरनेटमा सर्च गर्न प्रब्लम हुनसक्छ। त्यसकारण यो हेल्प गर्ने काम चाहिँ दिपेन्द्र कण्डेलको हेल्प डेस्कले गर्छ। उहाँले इन्क्वायरी पठाउनु भयो, मैले रेस्पोन्स गर्न सुरु गरेँ। उहाँको र हाम्रो कुरा भयो, उहाँहरू तिनजना बस्नुहुन्छ त्यहाँ, सबै डिटेल्स हामीलाई पठाइसक्नुभयो। उहाँसँग भिजा छैन, अब उहाँलाई गर्ने के? उहाँसँग खाना पैसा छैन, उहाँसँग बस्नको लागि होटलमा राखेको पैसा पनि सकिएको छ, उहाँले के गर्नुहुन्छ? तपाईँले नेपाल सरकारलाई मात्रै भनेर राजनीति गर्ने हो कि सकेसम्म आफूले पनि सम्बोधन गर्ने हो? त्यसपछि हामीले, म आफू व्यक्तिगत रूपमा मैले यदि नेपाल सरकारले गर्न छुटेका ठाउँहरू पायो भने त्यो ठाउँमा जहाँ एम्बेसी छैन, जहाँ अनोरी कन्सुल छैन, जहाँ नेपालीले दुःख पाइराखेका छन्, उहाँहरूले दुःख पाएको छु भन्नेको आधारमा, उहाँको राइटिङको आधारमा हामीले प्राइम मिनिस्टरलाई लेटर ड्राफ्ट गर्छौँ। कुरा बुझ्नुभयो? यो प्राइम मिनिस्टरलाई लेटर ड्राफ्ट गरेर हामी इमेल गरिदिन्छौँ। त्यसपछि हामी उहाँ त्यो गभर्मेन्टले उहाँहरूलाई अहिलेको नेसेसिटी भनेको खाना र बस्नको लागि सुविधा दिनुपर्छ भन्ने, these are the ways of doing the public sector work. र त्यसमा कोभिड हेल्प डेस्क भनेको त्यसको एउटा ब्रान्च हो। सन्दीपजी, क्वेसन।
अब यो जसरी यसमा तपाईँले काम गरिरहनु भएको छ, काम गरिरहँदा यसभन्दा अगाडि पनि विभिन्न काम गरिरहनु भएको छ, सचेतनामूलक, जनतालाई सचेतना पनि दिइरहनु भएको छ।
अब म भन्छु तपाईँलाई,
जस्तो धेरै दर्शकवृन्दहरूले पनि के पनि भन्नुभएको छ भने दिपेन्द्र कँडेलजीले बोल्नु मात्रै हुन्छ तर काम चाहिँ गरेर देखाउनु भएको छैन भन्नुभएको छ।
बोल्ने हो। दिपेन्द्र कण्डेलजी बोल्छ, जुन दिन मन्त्रालयमा जान्छ त्यो दिन काम गर्छ। अहिले मन्त्रालयमा म छैन, मेरो काम बोल्ने मात्रै हो, मेरो काम रिसर्च गर्ने मात्रै हो। जुन दिन जनताले मलाई अधिकार दिन्छ त्यो दिन गर्छ दिपेन्द्र कण्डेलले काम मात्रै। जति बोल्ने अहिले बोल्ने हो, जति सपोर्ट गर्ने नेपाल सरकारलाई दिपेन्द्र कण्डेलले गर्छ र गर्न दिने हो। तर त्यो प्रश्नको पछाडि म तपाईँलाई भन्न चाहन्छु, आज मिडल इस्टमा 40 लाख नेपाली छन्। हिजो मिडल इस्टको पैसाले सोसल वर्क गर्ने सोसल वर्करहरू आज कहाँ छन्? यसको प्रश्नको उत्तर कुन चाहिँ जनताले मलाई दिन सक्छ? आज यो दिपेन्द्र कण्डेलले नै गर्नुपर्ने कारण के? नेपाल सरकारले गर्ने हो भन्दा पहिला सोसल वर्क किन गरेको? त्यस कारणले गर्दा काम गर्ने हो। कसैले राम्रो काम गर्यो शुभकामना छ, सबैलाई अनुरोध पनि छ, तर विभिन्न किसिमका कमेन्ट गर्ने नियत हामीले प्रष्ट बुझ्छौँ र यो काम गर्नको लागि कसैको कुनै पनि आलोचनाले दिपेन्द्र कण्डेललाई क्रस गर्न सक्दैन। अब म तपाईँलाई प्रब्लम्सहरू निकाल्छु जुन मैले आजको दिनसम्म फाइन्ड आउट गरेको छु।
के के प्रब्लमहरू छन्?
मैले काम गर्ने रिजनमा मर्निङमा काम गर्दाखेरि मैले इस्टर्न रिजनलाई टच गर्छु, त्यो भनेको अस्ट्रेलिया, न्युजिल्यान्ड र अर्को चाहिँ मलेसिया पनि हामी टच गर्छौँ अहिलेको लागि रिसेन्ट डेटाको आधारमा, कुरा बुझ्नुभयो नि। र कहिलेकाहीँ काम गर्दाखेरि नेपालीहरूलाई पनि प्रब्लम परेको छ नेपालमा, उहाँहरूले पनि मलाई सजेसन माग्नुहुन्छ। उहाँहरूलाई हामी क्लियर भन्छौँ, नेपालभित्र कुनै पनि काम गर्नु पर्यो भने you have to contact local government, गाविस I mean गाउँपालिकामा कन्ट्याक्ट गर्नुहोस्, होइन भने एड्रेस यो हो भन्छौँ, हामी फाइल क्लोज गर्छौँ। यो नेपालको फाइल हामी यसरी क्लोज गर्छौँ। यहाँ धेरै रिक्वेस्टहरू थियो, उहाँहरूलाई हामीले क्लोज गरिसक्यौँ। अर्को अब्रोडको केसमा तपाईँलाई प्रब्लम के हो, मलाई प्रब्लम के हो भने भोलि केही हुन्छ कि सर, ठिक छ भयो भने भन्नु होला, यो एम्बेसी हो भन्ने भनेको छ, फाइल क्लोज गरेको छ बाहिरको कुरामा, ठिक छ। र क्याम्बोडियाको केस फर्स्ट केस हो यो अहिले मैले ह्यान्डल गरेको यो, र यो लेटर ड्राफ्ट भएको छ। यो लेटर ड्राफ्ट भइसकेपछि मलाई लाग्छ उहाँहरूलाई खाना र बस्नको सुविधा यो गभर्मेन्टले दिन्छ जस्तो मेरो एउटा एक्सपेक्टेसन रहेको छ। इस्टर्न साइडको म अस्ट्रेलिया, न्युजिल्यान्ड र मलेसियाको फाइल खोल्न चाहन्छु हजुरको अगाडि। इन्टरनेसनल स्टुडेन्ट नेपाल आउन चाहनुहुन्छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँको नाम मैले लिन चाहदिनँ, उहाँ Nepal as soon as possible आउन चाहनुहुन्छ। उहाँको कन्सर्न के छ भने अस्ट्रेलियाले आफ्नो नागरिक ल्याउँदाखेरि नेपाल सरकारले आफ्नो नागरिकलाई नेपाल चाहिँ किन नल्याएको, उहाँको कन्सर्न छ। सन्दीपजी मलेसियामा हुनुहुन्छ, उहाँको पछाडि 35 जना मान्छे हुनुहुन्छ, उहाँहरू नेपाल आउन चाहनुहुन्छ। मसँग डिटेल छ, सरकारले हेर्न चाहन्छ भने उहाँहरूले के लेख्नु भएको छ। कोही क्लाइन्ट हुनुहुन्छ, उहाँहरूले दिएको फोन नम्बरहरू अप्रोप्रिएट हुँदैन, त्यसको लागि हामी इमेल ब्याक गर्छौँ र तपाईँको फोन नम्बर यो भएन भनेर त्यसपछि कन्ट्याक्टमा हुन्छ। र मलेसियाको अहिले सबै डिटेल्सहरूसम्म पठाएको छ, भिजा सकिएको छ, टिकटहरू सकिएको छ, खान पाएको छैन, बाहिर निस्किन पाएको छैन। गभर्मेन्टले सुन्ने हो, तर गभर्मेन्टसम्म पुग्नलाई त हेल्प डेस्क चाहियो नि त। उहाँहरूको आवाज सिधै गभर्मेन्टमा फोन नउठ्ला, उहाँहरूको आवाज सिधै एम्बेसडरलाई कल गर्दा फोन रिसिभ नहोला। त्यो बिचको ब्रिजिङ ग्याप जुन हुन्छ नि, त्यो ग्यापलाई फुलफिल गर्ने काम चाहिँ दिपेन्द्र कण्डेलले गर्छ, त्यसलाई भन्छ हेल्प डेस्क। र मैले उहाँहरूलाई सरकारले गर्न नसकेर मैले अर्को प्लेनमा ल्याएर गर्ने होइन, म सरकारलाई दबाब दिने हो। के को आधारमा? नेपाली जनताले चाहेको आफ्नो मागको आधारमा। यो मलेसियाको फाइल हो, यो इस्टर्न साइडको हो नर्मली। अब हामी भियतनामको पनि छ यहाँ। भियतनाममा अहिले एकजना मात्र नेपाली हुनुहुन्छ, मसँग कन्ट्याक्टमा आउनुभएको छ। उहाँ चाहिँ क्यानाडा जान खोज्नु भएको थियो, उहाँको भिजा भियतनामबाट हान्ने भनेर एजेन्टले पैसा त लग्यो, ठिक छ, तर उहाँ अहिले नेपाल आउन चाहनुहुन्छ, उहाँ यो होटेलमा बस्नुहुन्छ, यो डिटेल्स पनि मसँग छ। अब यसको लागि डिप्लोमेसीको काम गर्ने हो हामीले, त्यसको लागि त्यहाँ एम्बेसी छ भने एम्बेसीसँग दिपेन्द्र कण्डेलले कन्ट्याक्ट गर्छ र यो नेपाली त्यहाँ छ है भन्ने इन्फर्मेसन दिन्छ। यसलाई भन्छ पब्लिक इनोभेसन। यसरी हामी काम गर्छौँ। भियतनाम पछि म साउथ एसियामा आउँछु। यसमा मोस्ट अफ the केसेसहरू चाहिँ इन्डियाबाट छ, जस्तो पुणे, मद्रास, गोवा अनि मुम्बई। There are more than 600 Nepalese, they want to come Nepal as soon as possible. र त्यसको लागि नेपाल सरकारले हाम्रो माग सुन्नुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। सन्दीपजी, यो सबै क्लाइन्टको, क्लाइन्ट नभनौँ, सबैजना हाम्रो दाजुभाइ दिदीबहिनीको डिटेल्स हो। हामी फेसबुकको कुरा पनि हामी प्रिन्ट गरेर राखेको छ, वाट्सएपको कुरा पनि हामी प्रिन्ट गरेर राखेको छ र हामीले कसरी काम गर्छ। अर्को आयो गुजरातको। गुजरातको केसमा पनि त्यही हो, खाना छैन अहिलेको लागि र उहाँहरूलाई थाहा छैन कि नेपालको पुलिस डिपार्टमेन्टले कहाँ बाँड्छ त थाहा हुन्थ्यो होला, इन्डियाको पुलिस डिपार्टमेन्टले कहाँ बाँडिरहेछ, कुन लोकल गभर्मेन्टले कहाँ बाँडिरहेछ त्यो थाहा भएन। त्यसको लागि हामीले लोकल त्यहाँको कलेक्टरलाई फोन गरेर यो यो ठाउँमा बाँड्नु भएको छ अर्थात् कहाँ बाँड्नु भएको छ भनेर सोध्छौँ। त्यसपछि उहाँहरूले दिएको मेसेज अनुसार त्यो कुरा रिले गर्छौँ ताकि नेपाली गएर त्यहाँ खाना एटलिस्ट खाना पाउन सकोस्। खाना बाँडिरहेछ तर त्यो ठाउँमा पुग्न त पर्यो नि, त्यो ब्रिजिङ ग्याप पुरा गर्छ दिपेन्द्र कण्डेलले। अर्को यो गोवाको अलमोस्ट त्यही हो केस। उहाँहरू they want to come Nepal, they don't have problem with the food, फुडको लागि प्रब्लम छैन, नेपाल आउन चाहनुहुन्छ। र मिडल इस्टमा अहिले आएको फाइलहरूमा सबैभन्दा बढी साउदी अरेबियाबाट फाइल आएको छ, त्यसपछि कटारबाट फाइल आएको छ, त्यसपछि युनाइटेड अरब एमिरेट्सबाट फाइल आएको छ। यो सबै फाइलको रेकर्ड्सहरू हो। कुनै पनि कुराहरू हामी राइटिङमा यहाँ लेखेर राखेको छ। उहाँहरूलाई हामी उहाँहरूको आवाज यो मिडिया मार्फत नेपाल सरकारसम्म पुर्याउँछौँ ताकि उहाँहरूले खाना पाउनुहुन्छ, र उहाँहरू छिटो नेपाल आउन सक्नुहुन्छ। त्यसको मिसनको लागि हामी काम गरिरहेछौँ। कटारको स्पेसियल फाइल बनाएको छ, किनभने कटार स्पेसियल धेरै मान्छे भइसकेको छ कटारमा। र कटारको काम गर्दाखेरि म कटार एम्बेसीको कुरामा अलिकति जोड्न चाहन्छु, त्यो अहिले पछि म जोड्छु। एम्बेसीको कुरा त्यहाँ मिस्टेक के छ भन्ने कुरामा। यो कटारको फाइल हो, उहाँहरू नेपाल आउन चाहनुहुन्छ। अर्को युरोप, फ्रान्स र पोर्चुगलबाट फाइल आएको छ। पोर्चुगल जे भने पनि फ्रान्स पेरिसबाट फाइल आएको छ, पोर्चुगलबाट फाइल आएको छ। उहाँहरू जानुभएको छ स्टुडेन्टको रूपमा, काम पाउनु भएको छैन, खाना छैन, त्यसको लागि के गर्ने? एम्बेसीमा कुरा छ। एम्बेसीमा पोर्चुगलको लिस्बनमा अनरी कन्सुल भनेर नेपाल सरकारले अपोइन्ट गरेको छ। उहाँलाई फोन गर्दा फोनसम्म उठ्दैन भन्ने कम्प्लेन यहाँ लेखेको छ। दिपेन्द्र कण्डेलले बोल्ने होइन, त्यो कम्प्लेन लेखेको छ। कुन कुन देशमा एम्बेसीले काम गरेका छैनन् भन्ने कुरा पनि दिपेन्द्र कण्डेललाई रेकर्ड छ। र यो कुराको आधारमा भोलि उहाँहरूलाई नेपाल सरकारले कारवाही गर्छ र गर्नको लागि नेपाली जनताले दबाब पनि दिन्छ सर, त्यो कुरा पनि याद रहोस्। र हेल्प डेस्कको अरू गर्न नसकेको अर्थात् नभ्याएको कामहरू यहाँ बाँकी छ, त्यो आज कन्टिन्यू हुन्छ। र आजको जति डिटेल्सहरू आउँछ त्यो अब म यो कन्फरेन्स अर्थात् यो मिटिङ सकेपछि मैले गएर काम सुरु गर्नेछु। सन्दीपजी,
अब जम्मा जम्मी अलिकति काम पनि बाँकी छ भन्नुभयो, विशेष क्रिटिकल केस चाहिँ कुन देशमा छ?
अब म तपाईँलाई भन्छु, काम बाँकी होइन, काम कहिले पनि जहिले पनि बाँकी हुन्छ, किनभने यो मिडियाको मार्फत मार्केटिङ भइराखेको छ, त्यसकारण मान्छेहरूले डे बाई डे गरिराखेको छ। र मैले त्यहाँ के काम गरेँ भन्ने कुरा उहाँहरूलाई म मिडियाको मार्फत पनि पठाउन जरुरी हुन्छ। उहाँसँग कुरा गरेँ तर मैले गरेँ के त? त्यसकारण नेपाल सरकारलाई यो रिसर्च भन्दा पनि यो मैले गरेको कामको आधारमा आजको दिनमा दिपेन्द्र कण्डेलको रिक्वेस्ट के हो भने
कुराकानी भएको छ नेपाल सरकारको कुनै?
नेपाल सरकारको फरेन मिनिस्ट्रीसँग हिजो मैले कुरा गरेर फोनको भरमा मात्रै मेरो कुरा हुन पायो। त्यसपछि मैले भनिदिएको एम्बेसीहरूले सही तरिकाबाट नेपालीको समस्या सुनेका छैनन्, यसको लागि हजुरहरू राम्रोसँग मोनिटर गर्नुहोला भनेर मैले मेसेज पठाइसकेको छु र त्यो कुरा मैले इमेल गरेको छु। त्यो रेकर्ड चाहिन्छ भने I can show you the proof. र नेपाल सरकारको प्रत्येक डिपार्टमेन्टलाई यो मिडिया मार्फत म के भन्न चाहन्छु भने प्रत्येक नेपाली जो नेपाल आमाको सन्तान हो उहाँहरूलाई नेपाल आउन मन छ, रहर छ र बाध्यता छ उहाँहरूलाई। त्यसकारण नेपाल सरकारले अविलम्ब, मलाई लाग्छ यो भिडियो सुनिसकेपछि अविलम्ब उहाँहरूलाई नेपाल ल्याउने व्यवस्था मिलाउनको लागि नेपाल सरकारलाई म right honourable prime minister KP Sharma Oli नेतृत्वको सरकारलाई म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
यो सम्भव छ नेपालीहरूलाई ल्याउनको लागि नेपाल?
यो देशको नागरिक यो देशमा आउँछु भनेपछि ल्याउन सम्भव र नसम्भवको कुरा कसरी आउँछ?
अनि यतिखेर सरकारले लकडाउनको अवस्थामा यही काली महाकाली पारी सीमामा बसिरहेका छन् हजारौँ नेपालीहरू, नजिक सीमाबाट ल्याउन सकेको छैन भने विदेशबाट।
म तपाईँलाई भन्दैछु, म तपाईँलाई भन्दैछु, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्दैछु, म तपाईँलाई एउटा कुरा के भन्छु भने अस्ट्रेलियाबाट आफ्नो नागरिक लिन प्लेन आयो कि आएन, अर्थात् यहाँको प्लेन गयो कि गएन, कुन मुखले अस्ट्रेलियाको नागरिक नल्याइकन बसेको छ यो सरकार?
हजुर,
कोरियाबाट मान्छे लिन आउँदैछ कि छैन? कुन मुखले कोरियाको मान्छे नेपाल ल्याउन सकिराखेको छैन यो नेपाल सरकार? कुन मुखले आज जे होस्, मिडल इस्ट होस्, कुनै पनि ठाउँमा होस्, उहाँहरूको परिवारले भोट गरेर जिताएर पठाएको सरकार हो सर यो। त्यो सरकारले आज आफ्नो छोरा छोरी, आफ्नो नाति नातिना को को छ बाहिर आउन चाहनेलाई किन यो गैर जिम्मेवार व्यवहार देखाएको छ, मैले चाहिँ बुझेको छैन सन्दीपजी। तर कुनै पनि सरकारलाई आलोचना भन्दा पनि यो सरकारलाई समर्थन गर्ने नियतको साथ आजको दिनमा दिपेन्द्र कण्डेलको एउटै एजेन्डा छ, they have to come in this country as soon as possible, अति छिटो, विदिन अ विक, भोलि नै पर्सि नै लिएर आउनुपर्छ। अब समस्याको कुरा तपाईँले भन्नुभयो, म त्यो पनि राखिदिन्छु। सम्भावना छ कि छैन? छ। 3 करोड जनता नेपालमा ल्याएर राख्न नसक्ने सरकारले सरकारको नेतृत्व नगरे पनि हुन्छ। हाम्रो देशमा 3 करोड नागरिक छ, कुरा बुझ्नु भने ल्याउन सक्नुपर्छ। त्यो सम्भावना छ होइन, त्यो सामर्थ्य छ कि छैन भन्ने कुरा जनताले हेरिरहेका छन् र त्यो सक्नुपर्छ। किन नगर्ने? हिजो चाइनाबाट किन लिएर आएको नेपालीलाई? किन लिएर आएको? धनी बाउको छोराछोरी, म कुनै व्यक्तिगत रूपमा गइरहेको छैन, तर धनी बाउको छोराछोरी पावर लगाएर उहाँबाट लिएर आएको। आज मिडल इस्टमा बस्ने, आज बाहिर बस्ने गरिब म लगायत, म पनि गरिब हो, हामी जस्ता मान्छे नेपाल आउन चाहनेलाई सरकारले किन व्यवस्था गर्दैछ? यसको प्रश्न तपाईँले गर्नुहोस् अब गएर सम्बन्धित व्यक्तिसँग। र मिनिस्ट्री अफ फरेन अफेयर्सलाई मेरो कुरा गर्न चाहन्छु। यो एउटा लेटर हो, यो लेटर कटारको एम्बेसीले रिलिज गरेको लेटर्स। यो लेटर मैले पढेँ, पढ्दा पढ्दै मलाई एउटा कुरा चित्त बुझेन। त्यो कुरा के हो थाहा छ? कोरोनाको टाइममा उहाँले लेखेका शब्दहरू मलाई हेर्न मन लाग्यो डिप्लोमेसीमा। राहदानीको म्याद किन सकिन लागेका र पाना सकिएका, हराएको सट्टामा राहदानी वा ट्राभल डकुमेन्टको कुरा कसरी आउँछ अहिले? म्याद सकिन लागेका मागपत्र, प्रमाणीकरण, विभिन्न सर्भिसहरूलाई हामीले सेवाको लागि, र एउटा शब्द यहाँ लेखेको छ, मृतकको शव पठाउने। म याद गराउन चाहन्छु नेपालको फरेन मिनिस्ट्रीलाई, यो शब्द अविलम्ब हटाउनुहोस्। कुनै पनि एउटा हस्पिटलमा तपाईँ छिर्नुहुन्छ, छिर्दाखेरि तपाईँले बोर्डमा बिमारी अथवा बिरामी मरेपछि लग्ने बाटो भनेर तपाईँले देख्नुहुन्छ हस्पिटलमा। यही हो डिप्लोमेसी। मृतकको शव पठाउने भनेर तपाईँले यो शब्द कुन आधारमा लेख्नुभयो? यो मेरो कन्सर्नको कुरा हो। यहाँ हेर्नुहोस्, शव, मृतकको शव पठाउने भनेर लेखेको छ, फेलर डिप्लोमेसी अफ नेपाल। कुरा बुझ्नुभयो नि? यो शब्द लेख्न पाइँदैन, अथवा अन्य त्यस्तै लगायतका कुनै पनि समस्या भन्न पाइन्छ, तर मृतकको शव पठाउने भनेर जुन लेखेको छ नि, कुरा बुझ्नुभयो नि? म एग्रेसिभ छु अहिले, म हेल्प डेस्कमा काम गरिसकेपछि मेरो दिमागले काम गरेको छैन सन्दीपजी, कुरा बुझ्नुभयो नि? यसको जिम्मा दिन के दिन्छ नेपाल सरकारले? यो लेखेको छ। अर्को कुरा, कटारमा एउटा मेसेज टाँसिएको छ। यो मेसेज कटारको एम्बेसीले टाँसेको मेसेज भन्दा पनि कटारको गभर्मेन्टले दिएको मेसेज छ। कटारको गभर्मेन्टले के भनेको छ भने, खाना कसैलाई प्रब्लम भयो भने यो नम्बरमा कल गर्नु भनेको छ। अरे बाबा, नेपालीहरूले कल गरेर खाना भन्न पनि ल्याङ्ग्वेज नजान्ने हुन सक्छ। त्यो हेल्प डेस्क खोलेको खै त्यो एम्बेसीमा? यहाँसम्म नेपालीलाई पुर्याउनको लागि जुन ब्रिजिङ ग्याप हुन्छ नि, त्यो ग्यापलाई फुलफिल गरेको खै त एम्बेसीले? त्यस कारणले गर्दा फरेन मिनिस्ट्रीलाई पछि सुधार गर्ने काम त छँदैछ, तर यस्ता गलत कामहरू नेपालीलाई हेपेर लेखेका शब्द हुन् यी। यो चाहिँ फिर्ता गराउनको लागि अविलम्ब होइन, इमिडिएटली गर्नुहोस्। यो तपाईँहरूको नियत ठिक भएन, यो गलत छ। र अर्को कुरा, यहाँ पनि इन्सुरेन्स एन्ड डेथ भनेर भनेको छ, मरेको भनेर शब्द, यस्ता शब्दहरू डिप्लोमेसीमा युज हुन मिल्दैन र सक्दैन। र अर्को कुरा, म सम्माननीय प्रधानमन्त्री केपी ओली नेतृत्व सरकार र केपी ओली सरकारलाई आएको एउटा चिठी पढेर सुनाउन चाहन्छु म तपाईँलाई। एकजनाले लेख्नु भएको छ, नेपाल जस्तो भए यताउता जानु, आफन्तकोमा बस्नु भन्नु, अनि नेपाल भए यताउता जानु, कसैकोमा आज कसैकोमा भोलि कसैकोमा बस्नु, यहाँ त बङ्गालीको रुम, पैसा एक दिन ढिला भयो भने चौर अनि पार्कको बसोबास हुन्छ, अनि खाना त कसले दिने र यो मरुस्थलमा भन्न सजिलो छ, तर भोको पेट सार्जाको पार्कमा बिताएका रातहरू भोगेपछि मात्र थाहा हुने रहेछ भन्न र भोग्नमा कति अन्तर हुन्छ। हे सरकार, अहिले पो हामी कम्पनी अनि मेनपावरको जालमा फसेर उद्धार मागिरहेका छौँ। योभन्दा पहिले त हामीले 10-15 वर्ष नेपाल सरकारको रेमिटेन्स धानेका थियौँ। त्यो कुरा पनि यसो सम्झनुहोस् न। खाडीलाई किन यस्तो हेलचेक्राइ गर्नुहुन्छ? अहिले हामी रेमिटेन्स भित्राउन नसके पनि हाम्रो उद्धार भयो भने आगामी चुनावमा भोट त हजुरहरूकै हो त किन भुल्नुभयो नि माननीय ज्यूहरू, सबैलाई भन्नुभएको छ उहाँले। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई म अर्को एउटा फोटो पनि देखाउन चाहन्छु मिडियाको तर्फबाट। यस्तो हालत छ नेपालीहरूको अहिले मिडल इस्टमा। मिडल इस्टमा यहाँ तपाईँ हामी मन्त्री परिषदको बैठक गर्दाखेरि 3 मिटर दूरी राखेर गर्नुभएको फोटो पनि मैले देखेको छु। यहाँ मान्छे टाँसेर सुतिराख्न पर्ने अवस्था आएको छ। यसलाई के भन्नुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले? यहाँ हेर्नुहोस् फोटो सन्दीपजी, चौरमा सुतेको छ नेपालीहरू।
चौरको फोटो।
यो चौरको फोटो हो, चौरमा सुतेको छ नेपालीहरू, यसरी बसिरहेका छन् उहाँहरू। र एउटा सहाराको रूपमा दिपेन्द्र कण्डेल उहाँहरूले भेट्नु भएको छ, ताकि आज उहाँहरूको समस्या मैले मिडिया मार्फत नेपाल सरकारलाई सुनाउन पाएँ। यो हेर्नुहोस् कतिजना कसरी बसिराख्नु भएको छ। उहाँहरूको कन्सर्न, म मर्छु ठिक छ, तर म मेरो देशमा मर्छु, मलाई कोरोना लागोस् तर मेरो उपचार कसले गर्छ भन्ने कुरामा मेरो सेक्युरिटी भएन। त्यसकारण अहिले पैसाभन्दा पनि ठुलो हाम्रो ज्यान हो, हामी नेपाल आउन चाहन्छौँ। अब मिनिस्ट्री अफ फरेन अफेयर्स, मान्छेको ह्युम्यानिटी र मान्छे बाँच्न पाउने अधिकार यो कुनै कम्युनिस्ट आन्दोलनको सिद्धान्तमा पर्दैन, यो कुनै कङ्ग्रेस पार्टीको सिद्धान्तमा पर्दैन, यो ह्युम्यानिटीको सिद्धान्तमा पर्छ, यो सिटिजनको सिद्धान्तमा पर्छ। त्यसकारण यदि नेपाल सरकारले उहाँहरूलाई अविलम्ब ल्याउन सकेन भने यो ज्वाला फुट्ने पनि मैले देखेको छु र भोलिको दिनमा कुनै पनि अप्रिय घटनाहरू नघट्नको लागि नेपाल सरकारले अविलम्ब नेपालीहरू जो जो आउन चाहनुहुन्छ उहाँहरूलाई नेपाल ल्याउनु पर्ने र माननीय मन्त्री सिभिल एभिएसन मिनिस्टर योगेश भट्टराईजीले पनि आफ्नो प्लेनको इन्तजाम अविलम्ब गर्न पनि म सुझाव दिन चाहन्छु। नेपाल त कोरोना मुक्त भनी पनि सक्नु भएको छ, ठिक छ, धन्यवाद छ। कोरोना लागेकै होला उहाँलाई, तर हजुरहरूलाई डर छ उहाँहरूलाई नेपाल ल्याउँदा भने एयरपोर्टमा गएर अँगालो मार्न दिपेन्द्र कँडेल तयार छ सबभन्दा पहिला, यो कुरा याद रहोस्। र अर्को कुरा, कहाँ राख्ने सल्युसन पनि दिनु पर्यो नेपाल सरकारलाई। कहाँ राख्ने, प्रत्येक होटलमा क्वारेन्टाइन बनाएर राख्ने, काठमाडौँमा राख्ने, काठमाडौँको होटलमा राख्ने, एयरपोर्टमा झर्छ बसमा हालेर पोखरा पठाउने, पोखराको होटलमा क्वारेन्टाइन बनाएर राख्ने, एयरपोर्टमा आउँछ बसमा राखेर रिङ रोड हुँदै पठाउने, भैरहवा क्वारेन्टाइनमा राख्ने होटलहरू खाली छन्। त्यसकारण यो सम्भावना छैन भनेर सरकारले आफ्नो क्यापासिटीलाई किन यसरी लाचार रूपमा अगाडि आइराखेको छ भन्ने कुरामा म अलिकति पोलिटिकल एनालाइसिस पनि गर्न चाहन्छु सन्दीपजी। अब पोलिटिक्स, यसमा दुईटा पोलिटिकल आइडियोलोजी मैले युज गरेको छु, एउटा इकोनोमिकल पोलिटिक्स र एउटा पावर पोलिटिक्स। विदेशमा भएका नेपालीहरूलाई नेपाल नल्याउन नेपाल सरकारको डिजाइन पनि हुन सक्छ। This is called economical politics. यो भनेको कुरा के हो भने नेपालीहरू नेपाल आए भने भोलि जब पाउन सक्दैनन्। कोरोना अहिले छ, केही समयपछि थामथुम हुन्छ, मैले शब्द सही बोले, थामथुम हुन्छ, त्यसपछि बिस्तारै उहाँहरू त्यहाँ काम गर्न थाल्नुहुन्छ, त्यसपछि उहाँहरूले काम गरेपछि बिर्सिनुहुन्छ, त्यसपछि रेमिटेन्स आउँदै गर्छ। यसलाई भन्छ इकोनोमिकल पोलिटिकल आइडियोलोजी। कुरा बुझ्नुभयो? र अर्को एउटा पावर पोलिटिक्स। र यो अविलम्ब यदि नेपाल सरकारले ल्याएन भने सन्दीपजी, मैले योभन्दा पहिला कन्फरेन्समा पनि भनिदिएको छु, मेरो अनुमान लाखौँ मान्छे नेपाल आउँदैछ र ती लाखौँ नेपालले चाह्यो भने सरकार त के, नेपालको व्यवस्था पनि उल्टाउन सक्छ। र त्यही शक्तिहरू लागेर केपी ओली सरकार माफियाले चलाएको सरकार हो भन्ने पनि देखिन्छ। त्यसकारण केपी ओली सरकार मध्ये प्रधानमन्त्रीलाई बदनाम गर्ने, सरकारलाई असफल बनाउने तत्त्वले मिडल इस्ट लगायत विभिन्न देशमा भएका नेपालीलाई नेपाल ल्याउन नदिन खेलेको चाल पनि हुन सक्छ भन्नेतिर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई ध्यानाकर्षण गराउँदै आजको प्रेस कन्फरेन्स अहिलेलाई एन्ड भएको म जानकारी गराउन चाहन्छु। र हजुरहरू सबैले अझै आउन चाहने को को हुनुहुन्छ सबैले लिस्टहरू बनाउँदै गर्नुहोस्, गर्दै गर्नुहोस्। हामी सबै नेपाली, म मात्र होइन, नेपालका सामाजिक अभियन्ताहरू, हिजो मिडल इस्टको आवाज सुन्ने अभियन्ताहरूलाई पनि भन्न चाहन्छु, आज किन चलेका छैनन् ती टिभी मिडल इस्टको आवाजबाट? दबाब दिउँ, दबाब सुरु गरौँ। हामी घरमा सेफ छौँ, तर हामी दाजुभाइ दिदीबहिनीको लागि आज अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ म सबै नेपालीलाई अनुरोध गर्दै नेपाल सरकारलाई दबाब दिन अनुरोध फेरि दोहोऱ्याउँदै धन्यवाद भन्न चाहन्छु। God bless Nepal.